नमस्कार। भर्खरै हामीले मातातीर्थ औँसी र तीज पर्व सक्यौँ। तीज महिलाहरूको महान चाड। विशेष गरी नेपालमा चारवटा समुदाय हुन्छ, मैले भनिसकेँ। मङ्गोल समुदाय, नेवार समुदाय, आर्यन समुदाय र मधेसी समुदाय। र यिनीहरूको आफ्नो आफ्नो, यो समुदायहरूको आफ्नो आफ्नो चाड, विशेष चाडपर्वहरू हुन्छ। केही चाहिँ सबैसँग मिल्ने खालका हुन्छन्, केही आफ्नो आफ्नो फरक प्रकृतिका हुन्छन्। जस्तै तराईमा चाहिँ छठ पर्व विशेष धुमधामका साथ मनाउँछन् भने नेवार समुदायको महपूजा भन्ने यस्तै खालको विभिन्न चाडहरू हुन्छ आफ्नै। र आर्यन समुदायकोमा पनि एकदमै चर्चित हो यो तीज, विशेष गरी महिलाहरूले मनाउने गर्छ। अनि मङ्गोल समुदायको पनि आफ्नो आफ्नो हुन्छ विशेष पर्वहरू। तर तीज महिलाहरूले मनाउने विशेष पर्व भए पनि पछिल्लो समय आर्यन समुदायले मात्र मनाउने भए पनि यो बिस्तारै गएर एकल्चरेट भएर विभिन्न समुदायले पनि मनाउने गर्छ। जस्तै अब तराईमा बसोबास गर्ने मधेसी समुदाय मात्र होइन, पहाडी समुदाय पनि पछि गएर मधेसमा बसोबास गरिरहेको छ भने उनीहरूले पनि छठ पर्वलाई धुमधामका साथ मनाउने गर्छ। पछिल्लो समय यो पर्व कुनै समुदायको लागि मात्र नभएर पनि अरू समुदायले पनि मनाउने बिस्तारै चलन चल्दैछ। यो राम्रो पनि हो एक किसिमले। सबैको चाड हो भन्ने तरिकाले मनाउनु, सद्भाव फैलिनु हो, सदाचार रहनु हो, राम्रो हो यो पनि। र तीजमा सबभन्दा नराम्रो पक्ष अहिले के भन्छ भने दर खाने नाउँमा चाहिँ लामो समयदेखि खाने त्यो प्रचलन चलेको छ। त्यो चाहिँ अलिकति कम गर्नुपर्छ सबैजना मिलेर। र तीज बिस्तारै अन्य समुदायले पनि मनाउन थालेको छ, छठ पर्व पनि मनाउने देखेका छौँ हामीले, त्यो राम्रो हो। बिस्तारै बिस्तारै सबै समुदायको चाडबाड सबै समुदायले मनाउलान्, आफ्नो आफ्नो समुदायले मात्र नभएर सबै अन्य समुदायले पनि मनाउलान्। अब कुरा गरेँ बुबाको मुख हेर्ने दिन। यो बुबाको मुख हेर्ने दिनमा सामाजिक सञ्जालहरूमा धेरैले के के लेखेका थिए, धेरैले बुवालाई अब अहिले चाहिँ आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेर आज मिठो मिठो खाना दिएर भोलि वृद्धाश्रममा पठाउने त होला नि, यस्तो यस्तो खालको चाहिँ धेरै मैले लेखहरू सामाजिक सञ्जालमा मैले देखेँ। के वृद्धाश्रममा बाबुआमालाई राख्नु गलत हो त? यो कुरा मैले उठाउन खोजेको। आफ्नो आफ्नो अवस्था र परिस्थिति अनुसार वृद्धाश्रममा बुवा आमालाई राख्नु गलत पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। बदलिँदो पारिवारिक व्यवस्था अनुसार बच्चाहरूलाई उच्च शिक्षा मात्र होइन कि आफ्नो काम विशेषले दौडिनु पर्ने अवस्था भएको बेलामा बच्चाहरूलाई होस्टलमा राख्नु र वृद्ध आमा बुवालाई वृद्धाश्रममा राख्नु केही कुरामा जायज पनि हुनसक्छ। यो कुरा भन्न खोजेको मैले। अब पहिला पहिला ठुलो परिवार हुन्थ्यो, ठुलो परिवार मिलेर बस्थ्यो, दाजुभाइ मिलेर बस्थे, बुहारीहरू मिलेर बस्थे। एउटै परिवारमा हजुरबाउ हजुरआमा, आफ्नो हजुरबाउ हजुरआमाका छोराहरू अथवा बुवाहरू टन्न हुन्थे, सँगै बस्नुहुन्थ्यो। अनि उहाँहरूको छोरा नाति नातिनाहरू अनि त्यही परिवारमा हुर्किन्थ्यो र हजुरबाउ हजुरआमाहरूलाई घरमै राख्नु सजिलो पनि हुन्थ्यो होला। अहिले सानो परिवार आफ्नो आफ्नो कर्म गरेर बसिरहेको हुन्छ, त्यति बेला बुवा आमालाई हेर्न समय दिन नसक्ने पनि अवस्था हुनसक्छ। त्यस्तो बेलामा चाहिँ वृद्धाश्रममा बाबुआमालाई राख्ने भन्दा पनि सरकारले नै वृद्धाश्रमको व्यवस्था गर्ने, एउटा उमेर पुगिसकेको आफ्ना नागरिकलाई चाहेको खण्डमा है, जबरजस्ती होइन, खण्डमा यसरी वृद्धाश्रममा बस्न सकिनेछ र जसलाई वृद्धाश्रमलाई जुन वृद्धाश्रमहरूमा बसिसकेपछि त्यसको लागि हेरचाह गर्ने विशेष व्यवस्था चाहिँ सरकारले गर्नेछ। त्यो बापत सरकारले बरु अहिलेदेखि नै करको दायरा बढाएर कर उठाएपछि समाजमा बालबालिकाको र वृद्धहरूको उत्तरदायित्व पनि वहन गर्नुपर्छ जस्तो मलाई लागेको हो। उमेर पुगिसकेपछि एउटा समूह अर्को समूहसँग मिल्न नसक्ने अवस्था आयो भने वृद्धाश्रममा आफू सरहका मान्छेहरूसँगै बसेर गफ गर्ने, केही कार्य गर्ने, सामाजिक कार्य, केही शारीरिक कार्य गर्ने, अनि त्यहाँको उपचार पनि गर्ने पद्धति सरकारले व्यवस्था गरिदियो भने वृद्धाश्रम त आवश्यक पनि हुनसक्छ। त्यही भएर वृद्धाश्रममा राख्ने होला भनेर नेगेटिभ मात्र पनि हामी जान हुँदैन। वृद्धाश्रम कुन अवस्थामा आवश्यक, कुनै पनि अभिभावकलाई आफ्ना छोराछोरीले वृद्धाश्रम जबरजस्ती चाहिँ नराख्नु होला।
जब बाबुआमालाई जान मन छैन भने राख्ने काम चाहिँ नगर्नुहोला। र अवस्था अनुसार हामी समय दिन सक्दैनौँ, वृद्धाश्रममा बसेर भजन कीर्तन गर्ने, साथीभाइहरू आफ्नै उमेरकासँग खेल्छु भनेर भन्नुहुन्छ भने राख्नुपर्छ र त्यो सरकारले पनि व्यवस्था गर्नुपर्छ। कुनै समय नेपाल सरकारले वृद्ध भत्ता भनेर 200 कि 300बाट सुरु गरेको हामीले सुनेका हौँ। के 300 रुपियाँ, 200 रुपियाँ अथवा 5000 रुपियाँ दिए पनि महिनाको, के त्यतिले चाहिँ वृद्धाश्रमको लागि महिना, वृद्धहरूको लागि एक महिनाको लागि खर्च पुग्छ त? अवश्य पुग्दैन। त्यही भएर हामी त्यति बेला सुरुवात भयो, नहुनु थियो, भएको थिएन, त्यो सुरुवात भयो भत्ता दिने, त्यो राम्रो हो, नराम्रो होइन, राम्रो हो। तर भत्ता दिनुभन्दा पनि वृद्धाश्रममा विशेष सुविधा दिएर, विशेष उपचारको व्यवस्थादेखि लिएर उनीहरूको सबै सुविधा दिएर सरकारले नै एउटा उमेर पुगेपछि आफ्ना नागरिकलाई, उमेर पुगेका नागरिकलाई हेर्ने र उमेर नपुगेका बालबालिकालाई पनि हेर्ने व्यवस्था हुनुपर्छ। हामी त्यसको लागि जोड गर्नुपर्छ। त्यही भएर वृद्धाश्रममा आमा बुवालाई राख्दा नराम्रो होइन, सरकारले नै त्यो व्यवस्था अझ गरिदिए राम्रो हो भन्ने मैले भन्न खोजेको। म गलत पनि हुन सक्छु, आफ्नो लागेको मनमा लागेको कुरा गरेको। अवस्था हुन्छ कसैको कसैको चाहिँ छोराछोरी नभएको हुनसक्छ, समस्या हुन्छ नि त, शारीरिक समस्या, स्वास्थ्यगत समस्या हुनसक्छ। कसैको छोरी छोरी भएको भएर बिहा गरेर आफ्नो आफ्नो ठाउँमा गएको हुन्छ, कसैको छोरा छोरा भएर पनि विदेशमा गएर काम गर्ने हेर्ने मौका नमिलेको हुन्छ। त्यस्तो अवस्थामा वृद्धाश्रम आवश्यक छ। अझ सरकारले नै हेर्नुपर्छ, मैले पटक पटक भने सरकारले नै हेर्नुपर्छ, यो सरकारले नै व्यवस्था गरिदिनुपर्छ। सरकारले नै वृद्ध भत्ता दिने भन्दा पनि सरकारले वृद्ध नागरिकहरूको लागि उचित स्याहार सम्भारको जिम्मेवारी लिनुपर्छ र व्यवस्था गर्नुपर्छ र नाबालिग बालबालिकाहरूको पनि जिम्मेवारी लिनुपर्छ स्याहार सुसारको। यो भन्न खोजेको आजको मनका कुरामा। विशेष गरेर मान्छेहरूले भन्छ कि वृद्धाश्रममा राख्नु नै गलत हो, नराम्रो भन्दा हो, नियत अनुसार चाहिँ गलत हो, आवश्यकता अनुसार चाहिँ सही पनि हुनसक्छ। मैले आज यो कुरा उठान गरेँ, वृद्धाश्रममा बाबुआमालाई राख्नु ठिक कि गलत, र राख्नु छ भने कसरी राख्नुपर्छ भन्ने कुरा निकालेँ। पहिलो र अन्तिम मैले कुरा के भने बाबुआमा अब आवश्यक भएर जान चाहे राख्नुपर्छ र वृद्धाश्रमको लागि व्यवस्था र सबै सुविधाको व्यवस्था सरकारले हेर्नुपर्छ र सरकारले व्यवस्था गर्नुपर्छ। उमेर हुँदा ट्याक्स हामीले तिर्छौँ नि, कुनै पनि काम गरेको, श्रम गरेको, आर्जन गरेको, आय आर्जनको ट्याक्स तिरिसकेपछि उसको उमेर भइसकेपछि उसले बाँच्न पाउने अधिकार सरकारले दिनुपर्छ। बाँच्न पाउने अवस्थाहरू पनि सृजना गरिदिनुपर्छ। बाँच्नको लागि चाहिने सबै व्यवस्थाहरू सरकारले गर्नुपर्छ, ताकि वृद्ध भत्ता दिएर सुरुवात त गर्यो, नराम्रो होइन, राम्रो हो, त्यो सुरुवात पाउँदै नपाउनुभन्दा पाएको राम्रो हो। त्यो वृद्ध भत्ताले पुग्दैन। वृद्ध भत्ताले होइन कि वृद्धहरूलाई उचित स्याहार सम्भार गर्नुपर्छ भन्न खोजेको मैले। म गलत पनि हुन सक्छु, कृपया तपाईँहरूको पनि मत राखिदिनु होला कमेन्ट गरेर। आजको मनका कुराबाट बिदा चाहन्छु। नमस्कार।